Yes, let's go to Psalms chapter 19, 90, verse 1 and 2. 90, yeah, 90.
खुसी। हामी भजन सङ्ग्रह 90को 1 र 2मा जानेछौँ।
Lord, you have been our dwelling place in all generations. Before the mountains were brought forth, or ever you have formed the earth and the world, even from everlasting to everlasting, you are God.
हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अगाडिदेखि नै अनन्तदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ।
Okay, some people asked me,
यहाँ तपाईँले लेख्नुभएको मैले वचन चाहिँ दोस्रो इतिहास हो। दोस्रो इतिहास 8को 1मा यसरी लेखेको छ, परमेश्वरको मन्दिर र आफ्नो राजा के हो सोलोमनलाई 20 वर्ष लाग्यो भनेर दोस्रो इतिहासमा लेखेको छ होइन। इतिहासलाई नेपाल इङ्ग्लिसमा के भन्छ अरे क्या sir? Chronicles. So Second Chronicles 8:1 says that it took Solomon 20 years to build the what you call that, the house of Lord. फेरि त्यसपछि अर्को चाहिँ के हो यो के को 2:20मा फेरि यौना हो, यौना 2:20मा फेरि लेखेको छ भन्दाखेरि तब भने यसमा चाहिँ फेरि मन्दिर स्थापना गर्नलाई 42 वर्ष लेख्यो भनेको छ है। So John 2:20 says that it took 42 years, 40 46, तपाईँको 46, ह्यान्ड राइटिङ राम्रो बुझिनँ कि मैले, 46 वर्ष। So it takes 46 years to build the, okay. So somewhere it says that it took 20 years to build the, so and somewhere it says it took 42 years to build, 46 होइन, 46 years to build. So why does the Bible has the different time stamps for the building of the temple of God? किन चाहिँ बाइबलमा चाहिँ विभिन्न समय चाहिँ एउटै मन्दिर बनाउनलाई चाहिँ काहीँ चाहिँ 20 वर्ष, काहीँ चाहिँ 46 वर्ष भनेर फरक फरक समय भनेर भनेको हो भन्ने क्वेसन उहाँको।
okay, there is a correct explanation of this in the Bible,
बाइबलमा चाहिँ यसको बारेमा ठ्याक्कै एउटा ठाउँमा भनेर भनेको छ।
but in the Bible there are some differences of the period.
बाइबलमा चाहिँ समय अवधिको बारेमा अलिअलि फरक भिन्नता चाहिँ हामीले देख्न सक्छौँ,
Yeah, but we must know about the joint rule.
तर हामीहरूले चाहिँ एउटा नियमको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्छ, जोडिएको नियमको बारेमा।
Yes, and then the father king
पिता राजा हुनुहुन्थ्यो।
gave his power to the son, but for some time, the father king co-rule, actually joint rule with his son.
के हुन्छ भन्दाखेरि जब चाहिँ राजाले चाहिँ पिता राजाले चाहिँ अब आफ्नो छोरालाई अब राजकुमारलाई चाहिँ सबै अब शक्ति दिन्छ, ल अब तैँले चाहिँ राज्य गर भनेर छोड्दा पनि के गर्छ भन्दाखेरि केही समयको लागि चाहिँ पिता र छोरा दुवैजना मिलेर चाहिँ देशमाथि राज्य गर्थे।
Yes, and so we can see many differences of the period of rule.
त्यसैले चाहिँ हामीहरूले पनि उनीहरूको राज्यको त्यो अवधि हेऱ्यौँ भने नि फरक फरक अवधि देख्न सक्छौँ हामीले।
Yes, and then we think maybe after the decision of King David to build that sanctuary, since then he had prepared all the materials of the sanctuary, actually.
अब जब चाहिँ दाउद राजाले चाहिँ अब मैले चाहिँ मन्दिरलाई निर्माण गर्छु भनेर उसले निर्णय गरे, तबदेखि चाहिँ उसले सिधै बनाउन सुरु गरे होइन, के गर्न सुरु गरे, पहिला चाहिँ सामानहरू चाहिँ जम्मा गर्न सुरु गरे मन्दिरको लागि।
Yes, but King Solomon, after his father's death, he began to construct the sanctuary, the temple.
अनि सोलोमन राजाले चाहिँ आफ्नो पिता दाउद मरिसकेपछि चाहिँ के गर्न सुरु गरे, भवन निर्माण सुरु गरे मन्दिरको।
And so, yeah, we can count from the beginning of the preparation. Yeah, we can count 46. Yeah, 46 years.
46। अब हामीहरूले चाहिँ त्यसो भने चाहिँ के भनेर गर्न सक्छौँ भन्दाखेरि अब सामानहरू चाहिँ ओसार्न सुरु गरेको समयदेखि भनेर भन्यो भने चाहिँ 46 वर्ष भनेर चाहिँ हामीले हेर्न सक्छौँ त्यसलाई।
But actually, King Solomon constructed the temple of God during 20 years.
तर साँच्चैमा तर सोलोमनले चाहिँ जब त्यो निर्माण भवन निर्माण सुरु गर्यो भनेर भन्छ नि, तब त्यो चाहिँ 20 वर्ष हो, 20 वर्षको अवधि हो। सामान ओसार्नदेखि लिएर निर्माण सकिनसम्म 46 वर्ष, निर्माण मात्रको चाहिँ 20 वर्ष।
Yeah, we can find a similar period in the Bible.
अनि हामीहरूले यो समय अवधिसँग मिल्ने मिल्ने अर्को एउटा अवधि पनि भेट्न सक्छौँ।
Okay, let's go. Today we have heard sorrowful news.
आज हामीहरूले एकदम दुःख लाग्दो एउटा समाचार सुन्नु पर्यो।
Yes, I have conducted 40 days training over 20 years.
मैले यो 40 दिनको यो तालिमलाई चाहिँ मैले 40 वर्षभन्दा पनि 40 इयर्स,
I 20 years.
20 वर्षसम्म, 20 वर्षभन्दा यो तालिमलाई चाहिँ मैले 20 वर्षभन्दा धेरै गरिसकेँ, यो तालिम गर्दै दिँदैछु मैले।
More than 20 years. 40 days program. Yes, in every 40 days program, training,
तर हरेक 40 दिनको यो तालिममा चाहिँ
yes, Satan
शैतानले
has worked very seriously, actually.
चाहिँ एकदम गम्भीर रूपमा आफ्नो काम गर्दछ।
Maybe you will know of this importance of 40 days training after finishing your training.
सायद तपाईँहरूले यो हाम्रो यो तालिमको महत्त्वपूर्णता चाहिँ कति महत्त्वपूर्ण तालिम थियो भनेर चाहिँ तपाईँहरूले यो तालिम सिद्धेपछि मात्र तपाईँले महसुस गर्न सक्नुहुनेछ।
Yes, in this period, Satan, yes, actually has been struggling.
यो समयमा चाहिँ शैतानले पनि एकदमै मेहनतसित काम गरिरहेको छ, दुःखसँग काम गरिरहेको छ।
Have you seen that? Okay.
के तपाईँहरूले देख्नुभएछ त्यस्तो?
Yeah, cross ceremony. Yeah, you have seen such as.
हामीहरूले पनि शैतानले एकदम आफू पनि दुःख लागि काम गरेको हामीहरूले क्रुसको वेदी गरेपछि हामीहरूले त्यस्तो घटनाहरू देखिरहेछौँ।
Yes. Why? Why Satan does work such a way?
किन चाहिँ शैतानले चाहिँ त्यस्तो किसिममा काम गर्दछ होला त?
Very important.
एकदम महत्त्वपूर्ण छ।
If you repent of your sins and if you were born again,
यदि तपाईँले आफ्नो पापको पश्चाताप गरेर तपाईँहरूले नयाँ जन्म लिनुभयो भने
surely, surely the Holy Spirit will descend upon you, and then the work of God can be finished.
निश्चय नै पवित्र आत्मा चाहिँ तपाईँहरूमाथि आउनुहुनेछ र परमेश्वरको काम चाहिँ त्यसपछि के हुन्छ, पुरा हुनेछ।
The fearful thing to set Satan is
तर शैतानलाई डर लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि
God's people be filled with the Holy Spirit.
परमेश्वरको जनहरूले पवित्र आत्माको भरपूरता पाउनु हो।
Yeah, Satan fears about this.
शैतानले चाहिँ यस्तो कुरामा चाहिँ ऊ चाहिँ डराउँछ।
God's people being filled with the Holy Spirit.
परमेश्वरको जनहरू पवित्र आत्माले भरिनुमा चाहिँ उसलाई चाहिँ एकदम डर लाग्छ।
Yes, and then I have seen many, many, struggling of Satan.
मैले चाहिँ त्यसैले शैतानले त्यो गरिरहेको कामहरू मेहनत चाहिँ एकदम देख्छु मैले।
And then I always think of, that, and in this training, where is Satan?
अनि म चाहिँ जहिले पनि सोध्छु यो ट्रेनिङमा चाहिँ शैतान चाहिँ कहाँ छ होला भनेर।
Yeah, sometimes even, Satan has entered into our staff, so, oh, yeah.
कहिलेकाहीँ हाम्रो स्टाफहरूभित्र पनि शैतान के गरेर छिरेर हुन्छ,
Even in the pastors also.
कहिलेकाहीँ त गुरुबाभित्रै छिरेर हुन्छ।
Yeah. One day my staff, church pastor, actually he is my secretary. He was my secretary.
एक दिन मेरो के भन्छ सेक्रेटरीलाई के भन्नु, सचिवले चाहिँ मेरो पास्टरमा चाहिँ सचिव हुनुहुन्थ्यो, सचिवले पनि
And we are all knelt down and prayed.
हामीहरू चाहिँ सबैजना घुँडा टेकेर प्रार्थना गर्दै थियौँ।
He entered into the room, chapel.
ऊ कोठाभित्र, ऊ चाहिँ अब मण्डली के अरे सङ्गति कोठाभित्र छिर्नुभयो।
And then he said,
अनि उहाँले भन्यो
they are crazy.
यिनीहरू पागल हुन् भनेर।
Oh, how could he say they are crazy?
कसरी चाहिँ उनले भन्न सक्थे यिनीहरू सबै पागल हुन् भनेर?
Actually, at that time, he was devil possessed.
अनि त्यो समयमा उसलाई चाहिँ शैतान लागेको थियो।
He was a pastor.
ऊ नै के थियो? ऊ त एउटा गुरुबा, पास्टर हो, उहाँको सचिव पनि।
He was my secretary, my loving. And then why and how could say such a thing?
अनि कसरी किन चाहिँ उसले चाहिँ त्यस्तो कुरा भन्न सक्यो होला त?
Looking at us, he said, they are crazy.
हामीलाई हेरेर उसले भन्यो, यिनीहरू पागल हुन्।
It is unbelievable.
त्यो मलाई त विश्वासै लागेन, विश्वास गर्नै नसकेको मैले त।
Unbelievable, actually. Actually, I cannot say all to you because you are to be afraid of Satan. And then,
मैले तपाईँहरूलाई भएको सबै घटनाहरू भन्न सक्दिनँ, किन भन्दा त्यो भन्न सुरु गर्यो भने तपाईँहरूलाई शैतानसँग डर लाग्न सुरु गर्ला फेरि।
okay. But Jesus said, Matthew chapter 10, verse 28,
तर परमेश्वरले भन्नुभयो, येशूले भन्नुभयो Matthew 10:28
Jesus said, do not fear of man, do not fear of Satan,
शैतानसँग नडराऊ, मानिससँग नडराऊ, तर
but we should fear whom?
हामी कोसँग चाहिँ डराउनुपर्छ?
God.
परमेश्वरसँग।
He can destroy, he can kill the body and the soul.
उहाँले, किनभने
Yeah, Greek word, pushke, nefesh.
उहाँले चाहिँ शरीर मात्र होइन तर आत्मालाई पनि मार्न सक्नुहुन्छ। फुस्के
Yes, Satan can kill our bodies, but he can never kill, yes, our pushke, nefesh, our, actually, no, not sas, nefesh.
सास, नेफेस,
Ruach is sas, but nefesh is breathing being, actually, yeah, living, breathing being, actually life itself.
हाम्रो प्राण। शैतानले हाम्रो शरीरलाई मार्न सके तापनि शैतानले कहिले पनि हाम्रो नेफेस अथवा प्राणलाई मार्न सक्दैन।
Okay.
हुन्छ त।
At last ceremony, she heard the Satan's voice.
हाम्रो अन्तिम अस्ति उमा हाम्रो बहिनीले शैतानको स्वर सुन्यो,
I will kill you.
मैले तँलाई मार्नेछु भनेर।
Yes, Satan kills our bodies, but he can never kill our life.
हो, निसन्देह शैतानले हाम्रो शरीरलाई मार्न सके तापनि उसले कहिले पनि त्यसले हाम्रो प्राणलाई चाहिँ त्यसले लिन सक्दैन।
He is an expert of threatening.
अनि त्यो चाहिँ धम्की दिनमा चाहिँ एकदम माहिर छ शैतान चाहिँ।
Don't be afraid of Satan. No.
तपाईँहरू चाहिँ शैतानसँग नडराउनुहोस्।
We must fear our God, who can destroy the body and finally, yes, our pushke, our beings.
अनि हामी चाहिँ हाम्रो परमेश्वरलाई सँग डराउनुपर्छ, जसले चाहिँ हामीहरूको शरीर र हाम्रो प्राणसम्म लिएर जान सक्नुहुन्छ, हामीहरूको अस्तित्व।
Yes, we have heard from India.
हामीले इन्डियाबाट आज खबर सुन्यौँ।
Yes, I called my fellow missionary, Pastor Bear.
हाम्रो इन्डियामा हुनुभएको हाम्रो गुरुबा पास्टर बेलाई मैले फोन गरेको थिएँ।
Yes. Maybe you can remember him,
तपाईँहरूमध्ये कतिजनालाई याद छ होला,
who has visited us
अस्ति हामीहरूलाई भेट्न आउनुभएको, इन्डियाबाट आउनुभएको हाम्रो
from India. Tall pastor and like tall, short man. Can you remember?
दुईजना हुनुहुन्थ्यो, camera बोकेर आउनुभएको दुईजना, एउटा अग्लो एउटा होचो छ।
Holding camera and then, yeah, last night,
हिजो राति
yeah, he suicided.
उहाँले आत्महत्या गर्नुभयो।
Yeah, like short man, like me.
त्यो हाम्रो हाइटमा सानो हुनुभएको सरले चाहिँ,
I know.
मलाई थाहा छ,
Yes, be careful.
तपाईँहरू चाहिँ होसियार हुनुहोस्।
If you do not commit yourself totally to God, तपाईँले आफूले आफूलाई पूर्ण रूपमा परमेश्वरको हातमा सुम्पिनु भएन भने Satan always is ready to kill you.
शैतान चाहिँ सधैँ तपाईँहरूलाई मार्नलाई तयार भएर बसिरहन्छ।
Why?
किन होला?
He desires to threaten us.
किन भन्दा शैतानको इच्छा चाहिँ हामीहरूलाई धम्की दिनु हो, तर्साउनु हो।
As we have heard and we have seen many Satan's threatenings, especially on this training,
अनि विशेष गरी हामीहरूले शैतानको त्यो धम्कीहरू धेरैचोटि सुनेका छौँ। विशेष गरी यो तालिममा
Satan struggles, actually.
शैतानले चाहिँ सङ्घर्ष गरिरहेको छ।
And so actually I have devoted my life to this 40 days training, spiritual training.
भन्ने नै मैले चाहिँ मेरो जिन्दगी नै यो 40 दिन तालिमको लागि भनेर समर्पण गरिदिएको छु।
Actually, there is no other way to be filled with the Holy Spirit.
अनि भन्ने नै पवित्र आत्माद्वारा भरिनुलाई अरू कुनै पनि बाटो छैन।
Yes, if we study the Bible deeply,
हामीले बाइबललाई गहिरो रूपमा अध्ययन गऱ्यौँ भने
can we be filled with the Holy Spirit?
के हामीहरूलाई पवित्र आत्माले आएर भर्नुहुन्छ त?
What is the way of being filled with the Holy Spirit?
त्यसो भने पवित्र आत्माले भरिने तरिका चाहिँ के हो?
As we have studied,
हामीहरूले अध्ययन गरे चाहिँ
the book of Acts chapter 2 verse 38,
हामीहरूको प्रेरित
repent, book of Acts chapter 2 verse 38,
2:38 लेखेको छ, पश्चाताप गर, पश्चाताप गर
repent, and your sins be forgiven,
अनि तिम्रो पापहरू क्षमा गरिनेछ, अनि त्यसपछि
and then you will receive the gift of the Holy Spirit.
तिमीहरूले पवित्र आत्माको वरदानहरू पाउनेछौ।
Yes, we must repent of our sins.
हो, हामीहरूले हाम्रो पापको पश्चाताप गर्नुपर्छ
And we must be forgiven totally.
अनि हामीहरूले चाहिँ पूर्ण रूपमा क्षमा पाउनुपर्छ।
And we can receive the new spirit and new heart, and finally we will receive the Holy Spirit.
अनि हामीहरूले नयाँ हृदय र नयाँ आत्मा पाउनेछौँ। अनि त्यसपछि चाहिँ अन्त्यमा हामीहरूले पवित्र आत्मालाई हामीभित्र आउनुहुनेछ। पवित्र आत्मा।
Satan also knows it well, very well.
अनि शैतानलाई चाहिँ एकदमै राम्रोसित थाहा छ।
And then
अनि त्यसपछि
Satan even threatens us, and he does not want us to be filled with the Holy Spirit.
शैतानले चाहिँ हामीलाई धम्की दिन्छ अनि हामीहरूले पवित्र आत्माले भरिएको चाहँदैन।
Yes, if we all were be filled with the Holy Spirit, the work of Nepal must be finished by the power of the Holy Spirit.
किन भन्दा यदि हामीहरू यहाँ भएको सबैजनालाई पवित्र आत्माले भर्नुभयो भने नेपालको सुसमाचारको काम चाहिँ सिद्धियो पवित्र आत्माको कामद्वारा।
Yes, one man, Paul,
एउटा मान्छे पावल, एकजना मान्छेले ऊद्वारा
through him, God overthrew Europe.
परमेश्वरले युरोप भन्ने त्यो महादेशलाई नै के गरिदिनु भयो? पुरै जित्नुभयो, उहाँले हल्लाइदिनु भयो।
Only one man.
एउटा मान्छे, केवल एउटा मान्छे।
Yes, one of our trainees,
हामीहरूको यो तालिम लिने मानिसहरूभित्रमा
if he really repented of his sins and forgiven and be filled with the Holy Spirit, yeah, the work of Nepal would be finished.
यदि त्यो मान्छेले एउटा हामीमध्ये एकजना मात्र पनि हामीहरूले चाहिँ साँच्चीकै पश्चाताप गरेर अनि पश्चाताप गरेर पवित्र आत्माले भर्यौँ भने त्यो मान्छेद्वारा यो नेपालको सुसमाचारको कामै सिद्धिन्छ।
And yes, I'm expecting actually all of us would be filled with the Holy Spirit.
एकजना, म चाहिँ आशा गरिरहेको छु हामीहरू सबैजना चाहिँ पवित्र आत्माले भरिएका हौँ भनेर।
Yes. Colossians chapter 3, verse 3 and 4.
कलसी 3:3 र 4
Apostle Paul says,
प्रेरित पावलले भन्नुहुन्छ,
"For you died, and your life is hidden with Christ in God. When Christ, who is our life, appears, then you shall also appear with him in glory."
3:3, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकिएको छ। 4:4, तब ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
Yes, if you died, your life is hidden with Christ in God.
हो, यदि तपाईँहरू मर्नुभयो भने पनि तपाईँहरूको जीवन चाहिँ कसमा लुकिएको छ? परमेश्वर येशू ख्रीष्टमा लुकेको छ, परमेश्वरभित्र।
Galatians chapter 2, verse 19 and 20.
Galati 2:19 र 20,
Galatians chapter 2, verse 19 and 20. Apostle Paul says, "For I through the law died to the law that I might live to God. I have been crucified with Christ. I have been crucified with Christ. It is no longer I who live, but Christ lives in me."
किनकि परमेश्वरको निम्ति बाँच्छु भनेर म व्यवस्थाद्वारा व्यवस्थाको निम्ति मरेको छु। 20, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तर पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो जीवन म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफूलाई मेरो निम्ति दिइहाल्नुभयो।
What kind of I died?
कस्तो खालको कुन चाहिँ म चाहिँ मऱ्यो त? म चाहिँ को हो त यहाँ मरेको म चाहिँ?
Yes, sinful I actually.
त्यो पापी म,
Pride, selfishness, passions, loving money. Yeah, so all kinds of sin were crucified with Christ. Actually, we are died and we were resurrected in Christ and with a new life.
घमण्डीहरू, घमण्डीपन, इच्छापन, त्यसपछि लोभीपन, त्यसपछि स्वार्थीपन, पैसालाई प्रेम गर्ने, यो सबै पाप भएको, पाप लिएको शरीर भएको म चाहिँ येशू ख्रीष्टमा मरेँ र येशू ख्रीष्टसँग के गरेँ, अब चाहिँ नयाँ जीवनको लागि म चाहिँ बौरी उठाएँ।
But if you have not committed all your sins, yeah, actually you are not died, but you live now.
तर यदि तपाईँहरूले आफ्नो सबै पापलाई समर्पण गर्नुभएको छैन भने तपाईँहरू चाहिँ मरेको होइन, तपाईँहरू चाहिँ अहिले पनि के हुन्छ, जिउँदै हुनुहुन्छ।
Actually, if we die with Christ, Christ becomes our life.
यदि हामी ख्रीष्टसँग मऱ्यो भने ख्रीष्ट नै हाम्रो जीवन हुनुहुनेछ,
But we don't die. We don't want to die
तर हामीहरूलाई चाहिँ मर्न मन लाग्दैन।
because we want to enjoy with our sins, self-love, pride, money loving, passions. Yeah, we want to live. We don't want to die.
किनभने हामीहरूलाई चाहिँ आफ्नो पापसँग अझ पनि के गर्नु छ, मोज गर्न मन लाग्छ, आफूलाई प्रेम गर्ने, आत्मा प्रेमी, त्यसपछि इच्छुक, लोभी, त्यसपछि के भन्छ त्यसलाई स्वार्थी, यो हामीहरू सब यो कुराहरूमा चाहिँ हामीलाई पनि अहिले पनि के छ, लगाव छ। हामीहरूलाई चाहिँ मर्न मन छैन, हामीहरूलाई चाहिँ अझ जिउन इच्छा छ।
We have not committed all our sins to Jesus. Actually, we do not believe in Jesus.
यदि हामीले हाम्रो सबै पाप परमेश्वरमाथि येशू ख्रीष्टमा हामीहरूले सुम्पिन सक्दैनौँ भने हामीहरूले येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भन्न मिल्दैन।
Do you believe in Jesus?
के तपाईँ येशूमा विश्वास गर्नुहुन्छ?
If you have not committed all your sins to Jesus, actually, you do not believe in Jesus.
यदि तपाईँले आफ्नो सबै पाप येशूमा तपाईँले सुम्पिन सक्नुहुन्न भने वास्तवमा भन्ने तपाईँले येशूलाई विश्वास गर्नुभएको छैन भन्दा हुन्छ।
And so Christ cannot live within you.
त्यसो भयो भने चाहिँ येशू चाहिँ तपाईँभित्र बास गर्न सक्नुहुन्न
And Christ cannot be your life.
अनि येशू ख्रीष्ट चाहिँ तपाईँको जीवन बन्न सक्नुहुन्न।
Only when you die with Christ, Christ can be your life.
जब तपाईँ येशू ख्रीष्टसँग मर्नुहुन्छ तब मात्र येशू ख्रीष्ट चाहिँ तपाईँको जीवन बन्न सक्नुहुन्छ।
Yes, it is in vain, actually.
भन्ने भन्यो भने
With voice, I believe in Jesus. I believe in. That's a vain thing, actually. It profits me nothing, actually.
मौखिक रूपमा तपाईँले म परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्छु, येशू ख्रीष्टलाई विश्वास गर्छु भनेर हजारचोटि भने पनि त्यो चाहिँ के हो, व्यर्थको।
Yes, and then every moment you should commit yourself to Christ continually. That's the faith. That's the belief in Jesus.
त्यसैले हरेक हरेक पल पलमा, एक एक पलमा तपाईँले चाहिँ येशू ख्रीष्टलाई येशू ख्रीष्टको हातमा आफूलाई सुम्पिदिनुपर्छ। त्यसलाई नै हामी चाहिँ येशू ख्रीष्टमाथि गर्ने विश्वास भनेर भन्छौँ।
Of course, yeah, I repeat it again.
म फेरि बाबाहरूलाई भन्न चाहन्छु,
We cannot commit our sins to Jesus by ourselves. And then we should commit ourselves that cannot commit ourselves to Jesus.
हामीहरूले हाम्रो पापलाई चाहिँ येशू ख्रीष्टमा सुम्पिन सक्दैनौँ भन्ने पर्ने नै। त्यसैले चाहिँ हामीहरूले के गर्नु पर्यो? पापलाई सुम्पिन नसक्ने आफूलाई नै सुम्पिदिनु पर्यो।
If you can commit yourselves to Jesus by yourself,
यदि तपाईँले आफूले आफैले येशू ख्रीष्टलाई सुम्पिन सक्नुहुन्छ भने, आफैलाई आफ्नै शक्तिले येशू ख्रीष्टलाई तपाईँले आफूलाई सुम्पिन सक्नुहुन्छ भने
yes, your faith is yours, not Christ.
त्यो भने चाहिँ के भयो? तपाईँको विश्वास चाहिँ तपाईँ आफ्नैको विश्वास हो, त्यो चाहिँ येशू ख्रीष्टले दिनुभएको विश्वास होइन।
Yes, you should commit yourself totally to Jesus.
तपाईँहरूले चाहिँ आफूले येशू ख्रीष्टको हातमा आफूलाई पूर्ण रूपमा सुम्पिदिनुपर्छ।
We cannot do anything. We can do nothing. And so we commit ourselves totally to Jesus. That's faith.
हामीहरूले आफ्नो शक्तिद्वारा, आफ्नो क्षमताद्वारा हामी केही गर्न नसक्ने भएका कारणले चाहिँ हामीले येशू ख्रीष्टको हातमा सबै कुरा सुम्पिदिने हो। त्यसलाई नै हामी के भन्छौँ? विश्वास भन्दछौँ।
We cannot repent of our sins. We cannot pray. We cannot love enemies. We cannot love our God with all. And so we must commit to Jesus ourselves.
हामीहरूले हामीले आफूले पश्चाताप गर्न सक्दैनौँ। हामीले येशू परमेश्वरलाई आफ्नो सबै कुरालाई प्रेम गर्न सक्दैनौँ। हामीहरूले आफ्नै शक्तिले परमेश्वर येशू ख्रीष्टको वचनहरू पालना गर्न सक्दैनौँ र येशू ख्रीष्टलाई हामीहरूले के गर्न सक्दैनौँ? विश्वास गर्न सक्दैनौँ। त्यसैले नै हामीहरूले चाहिँ हाम्रो यो रूपलाई नै येशू ख्रीष्टको हातमा पूर्ण रूपमा सुम्पिदिनुपर्छ। हामी जस्तो छौँ त्यो सबै कुरा चाहिँ सुम्पिदिनु पर्यो।
We are hopeless, helpless sinner, actually.
हामीहरू चाहिँ भन्ने पर्ने नै आशारहित, हामीहरू चाहिँ कुनै पनि सहायता बिनाको पापीहरू हौँ।
Yes, we have no hope, actually.
हामीहरूसँग कुनै पनि आशा छैन।
We are automatically committing sins daily.
हामीहरूले त आफसे आप व्यवहारिक रूपमा के गर्छौँ? पाप गर्छौँ। दैनिक जीवनमा व्यवहारिक रूपमै पाप गर्छौँ हामीहरूले त।
Yeah, how hopeless sinner we are.
कति आशारहित पापीहरू रहेछौँ त हामीहरू, सोच्नुहोस् त।
Automatically we open our mouth.
हामीहरूले आफ्नो मुखलाई के गर्छौँ? यत्तिकै आफसे आप खोलिदिन्छ हामीहरू।
Taking a pledge to be silent, yeah, it is vain, actually.
हामीहरूले म प्रभु शान्त बस्नेछु प्रभुको नाममा भनेर हामीहरूले त्यो जतिचोटि बाचा गरे पनि, जतिचोटि प्रतिज्ञा गरे पनि त्यो चाहिँ के छ? व्यर्थ छ।
Yes, I will hear your voice after this class.
अनि
I know you will automatically open your mouth.
म चाहिँ एउटा कुरा चाहिँ म चाहिँ निश्चित छु कि मैले यो कक्षा सिद्धिएपछि नि तपाईँहरूको स्वर सुन्नेछु भनेर।
Actually, and then Satan mocks at us.
अनि त्यसरी शैतानले चाहिँ हाम्रो गिल्ला गर्छ, हामीलाई हेरेर गिल्ला गर्छ।
Yes. We have heard Satan's mocking.
हामीले शैतानले गरेको गिल्ला पनि सुनेका छौँ।
Yeah, she heard Satan's mocking.
हाम्रो बहिनीले शैतानले गिल्ला गरेको, शैतानले जिस्काएको पनि सुनेका छन्।
Right? At the cross ceremony,
क्रुसको त्यो हाम्रो विधि गर्दाखेरि
someone approached her and then said, "It is false, it is false.
अनि को चाहिँ उसको नजिक आएर के भन्यो, तिमीहरूले गरिरहेका सबै कुरा झुटो, तिमीहरूले गरिरहेको सबै कुरा चाहिँ झुटो हो, झुटो हो, के गरेर तिमीहरू के गरेर,
What are you doing? What are you doing? It's an only show."
यो चाहिँ तिमीहरूले जे गरेर यो चाहिँ नाटक हो।
Yeah, Satan knows all.
हो, शैतानलाई चाहिँ सबै कुरा थाहा छ क्या।
Okay. If you are truly repented of your sins,
यदि तपाईँले आफ्नो पापलाई साँच्चीकै रूपमा तपाईँले पश्चाताप गर्नुभएको छ भने
actually you are not Christians.
त्यसो भने तपाईँहरू चाहिँ के हो? क्रिस्चियन होइन, तपाईँहरू चाहिँ इसाई होइन।
You are pseudo-Christian actually.
त्यसो भने चाहिँ तपाईँहरू चाहिँ के हुन्छ? झुटो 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 इसाई होइन, नामधारी
Namdari? Ah, Namdari. Namely Christian actually.
नामधारी क्रिस्चियनहरू हुन्छ त्यो।
Yes, please, please commit yourself as you are.
हो, त्यसैले चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कृपया कृपया तपाईँहरूले चाहिँ आफू जस्तो हुनुहुन्छ, आफ्नो रूप जस्तो छ त्यस्तो नै के गरिदिनुहोस्, सुम्पिदिनुहोस् परमेश्वरको हातमा।
Yes, don't try to do your best.
To be made righteous, to have faith. Yeah.
आफ्नो सबै शक्तिले, मेरो आफ्नै क्षमताले चाहिँ आफूलाई धर्मी बनाउनु छु भनेर चाहिँ तपाईँले कोसिस नगर्नुहोस्।
This is the faith. Okay?
यसलाई नै हामी चाहिँ विश्वास भन्दछौँ। बुझ्नुभयो?
Yes, I believe in Jesus. It is just a sound, actually. It is not the faith.
म चाहिँ येशू ख्रीष्टमा विश्वास गर्छु भने चाहिँ के एउटा प्रतिध्वनि जस्तो मात्र हो।
Yes. Anyway, okay. Psalms chapter 121, verse Psalms chapter 121, verse 3 and 4.
21को 3 र 4।
He will not allow your foot to be moved. He who keeps you will not slumber.
भजन सङ्ग्रह
Verse 4, behold, he who keeps Israel shall neither slumber nor sleep. Verse 5, the Lord is your keeper. The Lord is your shade at your right hand.
5।
Verse 7, verse 6, the sun shall not strike you by day, nor the moon by night. And verse 7, the Lord shall preserve you from all evil. He shall preserve your soul. And verse 8, the Lord shall preserve your going out and your coming in from this time forth, even forevermore. Amen.
आमेन। म 121को 3देखि 8सम्म अध्याय गर्नेछु। भजन सङ्ग्रह 3। उहाँले तिम्रो पाउ चिप्लाउनु दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुन कहिले उग्नुहुने छैन। हेर, इजरायललाई रक्षा गर्नुहुने उग्नुहुने छैन, न निदाउनुहुनेछ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभुले तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ। दिनको समयको सूर्यले तिमीलाई हान्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ। परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ। उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। परमप्रभुले तिम्रो जप्ता के हो, जीवन अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ।
Yes, from one man who devil possessed.
एउटा मान्छे थियो जो चाहिँ शैतान लागेको थियो, भूत लागेको थियो।
Yes, I could hear
मैले सुने उसकै मुखबाट।
from his mouth. Actually, Satan spoke through him.
शैतानले ऊद्वारा, त्यो मानिसद्वारा बोल्यो।
He said, it is unfair that I die alone.
उसले भन्यो कि यो चाहिँ भन्ने भन्ने नै के छैन, सही भएन कि म एक्लै मर्नुपर्ने कुरा चाहिँ भन्ने भन्ने नै सही छैन।
And then I will kill many people as I can.
त्यसैले यो चाहिँ निष्पक्ष नभएको कारणले मैले चाहिँ सक्दो धेरै मानिसलाई चाहिँ मसँगै लिएर जानेछु, मसँगै मार्नेछु।
But our God preserves us.
तर हाम्रो परमेश्वरले चाहिँ हामीलाई सुरक्षित राख्नुहुन्छ,
Yeah, day and night.
बिहान र बेलुका।
He does not slumber, he does not sleep.
न त उहाँ सुत्नुहुन्छ, न त उहाँ अड्किनुहुन्छ, रोक्नुहुन्छ।
Yes, God is our shield.
परमेश्वर चाहिँ हाम्रो ढाल हुनुहुन्छ।
Yes, He is protecting all the evils from Satan.
उहाँले चाहिँ शैतानबाट आउने हरेक दुष्टतालाई चाहिँ हामीबाट रोक्दै हुनुहुन्छ।
And so we commit our sins and ourselves.
त्यसैले चाहिँ हामीले आफूलाई र आफ्नो पापलाई चाहिँ उहाँमा सुम्पिदिनुपर्छ।
God will preserve you.
परमेश्वरले तपाईँलाई रक्षा गर्नुहुनेछ।
Don't be afraid of Satan.
तपाईँहरू नडराउनुहोस्, शैतानसँग नडराउनुहोस्।
We must fear God.
हामी चाहिँ कोसँग मात्र डराउनुपर्छ? परमेश्वरसँग मात्र।
Okay,
हस् त,
let's go.
अगाडि बढ्नेछौँ।
Yes, I know why God allows us to see this situation.
मलाई थाहा छ कि परमेश्वरले हामीलाई यस्तो अवस्थाहरू देख्न किन अनुमति दिनुहुन्छ भनेर।
Yes, God wants us to be stronger
परमेश्वरले चाहिँ हामीहरू चाहिँ अझ बलियोस् भनेर चाहनुहुन्छ।
in faith. Yes, if we are attacked by Satan,
यदि शैतानले हामीहरूलाई आक्रमण गर्यो भने
automatically we trust in God.
त्यो बेला हामी के गर्छौँ? हामीहरूले आफसे आफ अरू कसैले नभनिकन हामी परमेश्वरमा के गर्छौँ? त्यति बेला भर पर्न जान्छौँ।
And so God sometimes allows us to be suffered with Satan's attacks.
त्यसैले कहिलेकाहीँ परमेश्वरले चाहिँ हामीहरूलाई शैतानको आक्रमणबाट के गर सङ्घर्ष गर भनेर छोडिदिनुहुन्छ।
Yes, and then we will stronger than before.
त्यसले चाहिँ हामीहरूलाई अझ पहिलाभन्दा अझ बलियो बलियो बनाउँछ।
Yeah, pray more, okay?
त्यसैले प्रार्थना गर्नुहोस्, अझ अझ प्रार्थना गर्नुहोस्, हुन्छ?
Yes, God will win the victory.
किन भन्दा परमेश्वरले विजय पाउनुहुनेछ।
Yes, this is the sign that God will bless us.
अनि
God will give His Holy Spirit more.
यो चाहिँ सङ्केत हो कि परमेश्वरले चाहिँ हामीलाई अझ उहाँको पवित्र आत्मा अझ बढी मात्रामा हामीमाथि दिनुहुनेछ भन्ने सङ्केत हो यो चाहिँ।
Yes. Last time, Pastor Samuel told us,
गत पटक हाम्रो सामुएल गुरुहरूले भन्नुभएको थियो,
in the previous time, yes, the persecutions were so severe. At the time, the growth of the church, very rapid, but
त्यो पञ्चायतकालमा हाम्रो जब चाहिँ क्रिस्चियनहरूलाई एकदमै खेदो गरिन्थ्यो, अझ दुःख दिन्थ्यो, त्यति बेला चाहिँ क्रिस्चियनको मात्रा चाहिँ एकदमै तीव्र गतिमा बढेको थियो। तर
in time of the peace, Satan works more fluently.
अनि यो शान्तिको समयमा चाहिँ शैतानले चाहिँ एकदमै सहजसँग काम गर्दछ।
Yes. And we can welcome persecutions.
अनि हामीहरूले चाहिँ के गर्नुपर्छ, त्यसैले कहिलेकाहीँ खेदोलाई चाहिँ हामीहरूले चाहिँ स्वागत गर्नुपर्ने अवस्था आउँछ।
And then the fire of the Holy Spirit will be burned more abundantly.
किन भन्दाखेरि त्यही खेदोमा, त्यही दुःखमा चाहिँ पवित्र आत्माको आगो चाहिँ अझ ठुलो रूपमा बल्दछ।
Actually, my faith, my personal faith, actually, in my school days, I was so hungry, as I told you.
मैले तपाईँहरूलाई पहिला भने जस्तै म चाहिँ यो School पढ्ने बेला चाहिँ म चाहिँ एकदमै भोको हुन्थेँ, किन भन्दा मसँग पैसा हुन्थेन।
I had no money. At that time, my faith, actually was the strongest in my life.
अनि मलाई लाग्छ कि त्यो समयमा चाहिँ, त्यो भोको भएको समयमा चाहिँ मेरो विश्वास चाहिँ मेरो जिन्दगीको अहिलेसम्मको अवधिमा सबैभन्दा बलियो चाहिँ त्यो समयमा थियो।
No money, no food, no friends, no family.
न खाना,
All things are gone.
न पैसा, न साथी, न के भन्छ त्यसलाई, हाम्रो परिवार, न आफन्त, सबै कुरा चाहिँ थिएनन् त्यति बेला, सबै चाहिँ गायब भएका थिए।
And then I could trust myself in Jesus alone.
अनि त्यसपछि मैले चाहिँ मेरो केवल भरोसा चाहिँ मैले चाहिँ येशू ख्रीष्टमा मात्र राख्न सकेँ।
Yes, it is Christ, who lives in me only.
यो चाहिँ येशू नै हुनुहुन्छ जो चाहिँ मभित्र बास गर्नु, मभित्र बाँच्नुहुन्थ्यो।
No money,
पैसा थिएन,
no house,
घर थिएन,
no family, no friends.
परिवार थिएन, मेरो साथी थिएन, ठिकै छ।
Okay. Actually, I was free from all worldly things, actually.
किन भन्दा यो संसारिक कुराबाट चाहिँ म के थिएँ, स्वतन्त्र थिएँ त्यति बेला।
Yeah, I could be captivated only by Jesus.
म चाहिँ येशू ख्रीष्टको प्रेममा मात्र बाँधिन पाएँ।
Amen.
Amen.
Okay, let's go.
अगाडि बढ्नेछौँ।
And so, your Indian students,
हाम्रो इन्डियाबाट आउनुभएका साथीहरू,
do not be discouraged.
तपाईँहरू चाहिँ हार नखानुहोस्,
Yeah, it is great God's blessing, actually.
निराश नहुनुहोस्। सबै कुरा चाहिँ परमेश्वरको महान आशिष पाप हो, आशिष हो।
God's great blessings. Yeah. Our God wants us to pray more and repent of our sins.
हाम्रो परमेश्वरले चाहिँ सधैँ चाहनुहुन्छ कि हामीहरू अझ धेरै प्रार्थना गरौँ र हाम्रो पापको पश्चाताप गरौँ।
Yes, to Pastor Bear, I told him, yeah, it is very great blessing, actually.
मैले पास्टर बेला पनि भने कि हाम्रो लागि यो चाहिँ आशिष हुनसक्छ, ठुलो आशिष हुनसक्छ भनेर।
Okay, let's go to Daniel chapter 9, verse 24 once again.
हामी Daniel 9:39 24मा जानेछौँ।
Yes, in this verse, we can find the word holy The most holy, actually.
अनि यहाँ हामीले के भेट्छौँ भन्दाखेरि महापवित्र भन्ने शब्द देख्दछौँ।
The literal, if we this word translate literally, the Holy of Holies.
अनि यहाँ चाहिँ यसलाई सिधै अझ डाइरेक्ट यसको अनुवाद गर्ने भने चाहिँ पवित्रहरूमध्ये पवित्र,
Yes, Kodesh Kadashim. Yeah,
कोडेस अथवा काडासिम भन्ने छ।
this word Kodesh.
यो चाहिँ कोडेस भयो, हामीहरूले कोडेस चाहिँ हामीले हेरेको थियौँ।
This the plural form Kadash.
अनि यो चाहिँ बहुवचनमा छ, पवित्रहरूमध्ये भनेपछि पवित्रहरू भनेरको कारण चाहिँ काडासिम भयो है। हरू, पवित्रहरूको पवित्र, हामीहरूले डक्टरको डक्टर भने जस्तै
Yes, Kodesh Kadashim. Yeah, Holy of Holies.
Daniel पवित्रको पवित्र,
This is plural form.
यो चाहिँ बहुवचनमा चाहिँ, यो चाहिँ एक वचन।
This is singular. Okay, anyway, this term was used as the really, yeah, to the holy, the most holy place.
9:24,
We have,
9:24 यो के हुनुहुन्थ्यो?
huh?
हाम्रो वचनमा के लेखेको छ हेर्नु त,
What's that?
महापवित्रै छ मेरोमा चाहिँ के अधीन त हिँड्यो।
Daniel chapter 9, verse 24. Huh?
महापवित्र स्थान 9:24
To anoint the most holy.
र परम पवित्रलाई, मेरोमा चाहिँ परम पवित्र रहेछ कि, अच्छा झुक्क होइन, तारो त्यस्तो सोइसकेको तुका थियो। ओके, त्यही हो, मैले चाहिँ नदेखेर के कहाँ कहाँ रहेछ भन्थेँ। पवित्रको पवित्र,
Yes, in the sanctuary, actually there are two.
पवित्रहरूको पवित्र।
There are two apartments. Actually, this was called holy.
अब यो के भन्छ त्यसलाई, त्यो मन्दिरमा चाहिँ, परमेश्वरको मन्दिरमा चाहिँ दुईवटा भागमा विभाजित हुन्थ्यो पवित्र मन्दिर चाहिँ।
This is the most holy.
प्रभुको पहिला चाहिँ के भन्छ पवित्र भन्थ्यो अगाडि पाहाडलाई चाहिँ, भने भित्रपट्टिको भागलाई चाहिँ महापवित्र स्थान भनिन्थ्यो है।
Yes, the second part,
कोडासिम,
yeah, Kodeshi Kadashim.
खाडासिम,
Kadashim.
काडासिम,
Yeah, you don't have to know of this. This term actually was used in expressing the most holy place, because in that place there was Ark of the Covenant, and then upon that cover, yeah, God dwells in, yeah,
the Ark of the Covenant.
this place we call it, yeah, the most holy place.
अब महापवित्र स्थानमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ के भन्छ, करारको सन्दुक हुन्थ्यो। अनि त्यो करारको सन्दुकमा चाहिँ परमेश्वर चाहिँ के गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ बास गर्नुहुन्थ्यो।
Yes, and then according to Daniel chapter 9, verse 24, the most holy, actually not the person, not the place, only the word we can find Kodesh Kadashim. That means it can be the person or it can be the place.
अब यहाँ हामीहरूले चाहिँ यो दानियलको 9:24 हेऱ्यौँ भने महापवित्र मात्र भनेको चाहिँ अब पवित्र अर्को पवित्र मात्र लेखेको छ। त्यसको मतलब यो चाहिँ ठाउँ पनि हुनसक्छ, मानिस पनि हुनसक्छ।
Okay, and then,
केलाई चाहिँ यसले सम्बोधन गरेको चाहिँ ठ्याक्कै छैन, लेखेको छैन।
yeah, as we have studied this morning, yeah, anoint in Hebrew word mashach.
अनि हामीले आज बिहान अध्ययन गरे चाहिँ Anoint.
Mashach. And then this verse, yeah, becomes in the verse 9, 20, Daniel chapter 9, verse 25, mashach, mashach.
अब हामीहरूले आज बिहान हेरेको थियौँ कि अभिषेक भन्नेलाई चाहिँ मासाक भन्छ है। मासाक भनेको चाहिँ
Yeah, verb mashach.
यो चाहिँ अब क्रियापद हो, क्रियापद मासाक हुन्छ है।
But yes, but the noun is mashach.
अब तर फेरि यसको नामपद चाहिँ के छ भन्दाखेरि मासाक, मासाक र मासाक।
We call it, We translate into English, Messiah, Messiah.
अनि यसलाई चाहिँ अङ्ग्रेजीमा लिएर गयो भने चाहिँ के भन्छ? मसिहा भन्छ हामीहरूले।
Okay, and then, yeah, the person who was anointed was called, yeah, the most holy, the Holy of Holies.
अनि त्यसो भने त्यो अनि त्यो यसमा चाहिँ जसलाई चाहिँ अभिषेक गरिन्थ्यो त्यो मानिसलाई चाहिँ के भनिन्थ्यो? पवित्रहरूको पवित्र, महापवित्र अथवा परम पवित्र भनिन्थ्यो।
Who is the anointed one?
त्यसो भने को चाहिँ अभिषेक गरियो त?
Messiah.
Messiah को हुनुहुन्छ? को चाहिँ हो मेसिया?
Yes, Jesus.
येशू ख्रिस्ट हुनुहुन्छ।
Yeah. And then,
अनि त्यसो भने
okay.
है त हामीहरू अगाडि बढौँ।
Can I finish? Okay.
लेख्नुभयो होइन? सुकुम नाममा तान्दै
Okay.
हस् त, ल अगाडि बढौँ है अब है।
And then the most holy place, actually the sanctuary,
अब त्यसो भने सबैभन्दा पवित्र स्थान अथवा हामी के भन्छौँ मन्दिर, पवित्र मन्दिर।
according to these verses, Daniel chapter 9, 24 and 25, yes, it points Messiah, Jesus.
अनि यो महापवित्रले चाहिँ कसलाई देखाउँदछ? येशू ख्रिस्टलाई देखाउँदछ।
Okay, understand it?
बुझ्दै हुनुहुन्छ? महापवित्र भनेको चाहिँ को भयो? येशू ख्रिस्ट हुनुहुन्छ है। यो
Yes, the most holy.
यहाँ के लेख्छ? परम पवित्र होइन?
Actually, this is the, yeah, this word was used in describing the sanctuary.
यसले चाहिँ केलाई? पवित्र स्थानलाई, पवित्र मन्दिरलाई चाहिँ के गर्नलाई, व्याख्या गर्नलाई चाहिँ यो शब्द प्रयोग गरिन्थ्यो।
But in Daniel chapter 9, verse 24 and 25,
तर दानियलको 9:24 र 25 हेऱ्यो भने
this word points Jesus.
यो शब्दले चाहिँ येशू ख्रिस्टलाई के गर्दछ? देखाउँदछ।
And then, what is the sanctuary?
त्यसो भने पवित्र स्थान भने, पवित्र मन्दिर भने के हो?
It's Jesus.
येशू ख्रिस्ट।
Yeah, very interesting. Okay. Usually we think of the sanctuary, that is the place. But these two verses says to us, the most holy place, the most holy sanctuary is Jesus.
अब हामीहरूले चाहिँ प्रायः जस्तो पवित्र मन्दिर भनेर भन्यो भने चाहिँ हामीहरूले चाहिँ यसले चाहिँ ठाउँलाई व्याख्या गर्यो भनेर सोच्दछौँ हामीहरूले, होइन? तर यो दुईवटा पदले चाहिँ के भन्दैछ? पवित्र मन्दिर अथवा महापवित्र स्थान भनेको चाहिँ को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ भनेर यो पदले भन्दैछ।
And then the sanctuary is not the place. Usually we think of the sanctuary as the place, but not the place. The sanctuary is the person.
त्यसैले स्याङ्चुरीको 안쪽에 있는 거 말씀하신 거죠?
아니, sanctuary 전체 다 말해요.
त्यसैले पवित्र मन्दिर भनेको चाहिँ पवित्र स्थान अथवा पवित्र मन्दिर भनेको चाहिँ के भयो? ठाउँ होइन, तर को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ।
Sanctuary is who?
त्यसैले पवित्र मन्दिर को हुनुहुँदो रहेछ?
Who? We say usually, yeah, sanctuary is the place.
हामीहरूले के भन्छ?
Temple of God, sanctuary.
पवित्र मन्दिर अथवा येशू ख्रिस्टको परमेश्वरको मन्दिर मण्डली भने चाहिँ को भनेर भन्दाखेरि हामीहरू चाहिँ ठाउँ भन्छौँ।
Very interesting.
यहाँ 우리는 거기 곳이라고 딱 적어놨거든요. मेरोमा चाहिँ फेरि पवित्र स्थान लेखाएको छैन, फेरि परम पवित्र माथि, परम पवित्रलाई अभिषेक गर्नको निम्ति मात्र छ,
Okay. Okay, let's go to John chapter 2, verse 19 to,
छैन के यसमा इङ्ग्लिसमा पनि छैन। 잠시만요. 이거 한번 여기는 곳이라고 써있다, 장소라고 써있다고 운에 바로 해.
yeah. Yes, it's not correct.
त्यो चाहिँ गल्ती हो। अघि उहाँले भन्नुभयो पवित्रको पवित्र मात्र लेखेको छ हिब्रूमा भनेर,
There is no word place.
त्यहाँ बाइबलमा चाहिँ ठाउँ भन्ने स्थान भनेर लेखेको छैन।
Only
सत्य बाइबल के अरे सकली बाइबलमा चाहिँ
Holy of Holies. Literally we translate Holy of Holies.
यहाँ चाहिँ के मात्र छ? महापवित्र मात्र भनेको छ। मेरोमा चाहिँ फेरि के भन्छ, परम पवित्रलाई अभिषेक गर्नको निम्ति मात्र भनेको स्थान भन्ने।
Yes, of course, this word, Holy of Holies, was used in describing the most holy place as second part of the sanctuary.
अब भन्ने भन्ने नै अब यो पवित्रहरूको पवित्र भनेर मात्र भन्ने भने चाहिँ बाइबलमा चाहिँ खासै प्रायः जस्तो चाहिँ यो चाहिँ भित्री भाग महापवित्र स्थानलाई चाहिँ व्याख्या गर्नको लागि प्रयोग गरिन्थ्यो गर्न चाहिँ।
But in Daniel chapter 9, verse 24 and 25, this word,
तर Daniel 9:24 र 25 हेर्नुभयो भने यो शब्द चाहिँ
Kodesh, Kodesh Kadashim, Holy of Holies,
कोडेस काडासी चाहिँ
yes, actually,
के हो?
yeah, this describes about the most holy person, Jesus Christ.
अनि यसले चाहिँ सबैभन्दा महापवित्र परम पवित्र मानिस येशू ख्रिस्टलाई व्याख्या गर्नको लागि प्रयोग गरिएको छ।
Yes, very interesting.
यो एकचोटि यो पनि चाखलाग्दो छ।
Okay, we are going to the words of Jesus.
हामीहरू येशू ख्रिस्टको वचनलाई फर्केर जाउँ, हामी हेर्न जानेछौँ
John chapter 2, verse 19 to 21.
यूहन्ना 2:19 देखि 20 सम्म।
Yeah, this verse is very important.
यो एकदम महत्त्वपूर्ण छ है।
And then I will put this at an examination.
यसलाई म एक्जाममा हाल्नेछु।
Yes, let's go to John chapter 2, verse 19.
यूहन्ना 2:19 जाउँ हामीहरू, 19 देखि 21 सम्म।
Jesus answered and said to them, "Destroy this temple, and in 3 days I will raise it up." Then the Jews said, "It has taken 46 years to build this temple, and will you raise it up in 3 days?"
येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यो मन्दिर भत्काइदेऊ अनि म तिमीलाई 3 दिनमा खडा गर्नेछु।
But he was speaking of the temple of his body.
फेरि पढ्नेछु। येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यो मन्दिर भत्काइदेऊ अनि म यसलाई 3 दिनमा खडा गर्नेछु। तब यहुदीहरूले भने, यो मन्दिर बनाउन 46 वर्ष लागेको थियो अनि तपाईँले चाहिँ यसलाई 3 दिनमा खडा गर्नुहुनेछ। तर उहाँले आफ्नो शरीरको मन्दिरको विषयमा भन्नुभएको थियो।
Okay.
हस् त,
Jesus himself,
येशू ख्रिस्ट चाहिँ आफै नै
who is the sanctuary?
त्यो पवित्र स्थानको पवित्र मन्दिर को हो त?
Yes, Jesus himself.
येशू ख्रिस्ट आफै हुनुहुन्छ।
I am the temple. I am the sanctuary.
उहाँले के भन्दैछ, म नै मन्दिर हो भन्ने कुरा गरिरहनु भएको छ नि त।
Destroy this temple,
यो पवित्र मन्दिरलाई के गर, तिमीहरूले भत्काइदेऊ
and then I will raise it up in 3 days.
अनि मैले यसलाई 3 दिनमा फेरि खडा गर्नेछु।
What is the meaning?
अर्थ के हो त?
Yes, if you die, if you kill me, I will be resurrected in 3 days.
तिमीहरूले मलाई मार्यो भने चाहिँ म 3 दिनमा पुनरुत्थान हुनेछु।
And then,
अनि त्यसपछि
who is the temple? Who is the sanctuary?
येशू ख्रिस्ट को चाहिँ मन्दिर हुनुहुन्छ त? मैले आफै बोल्दिनँ, को चाहिँ मन्दिर हुनुहुन्छ?
Yeah, if we asked what is the sanctuary, and then, yes, the temple of God is the sanctuary. But if you are asked, who is the sanctuary? And then you should say, answer, Jesus is the sanctuary.
अब प्रश्न यसरी आयो, एक्जाम्पलको लागि, उदाहरणको लागि, पवित्र मन्दिर के हो भनेर कोही प्रश्न आयो भने के भन्नु पर्यो? परमेश्वरको मन्दिर चाहिँ पवित्र मन्दिर हो भन्नु पर्यो।
Once again,
पवित्र मन्दिर को हो भनेर प्रश्न आयो भने चाहिँ के भन्नु पर्यो? येशू ख्रिस्ट चाहिँ पवित्र मन्दिर हो भनेर उत्तर आउनु पर्यो।
yes, if I ask a question, who is the sanctuary? And then you should answer,
मैले त्यसो सोधेँ, पवित्र मन्दिर को हो भनेर प्रश्न आयो भने के भनेर एन्सर दिनु पर्यो?
yes, Jesus.
येशू। को र के हो कि के भने चाहिँ परमेश्वरको मन्दिर भयो, पवित्र मन्दिर भनेको परमेश्वरको मन्दिर भयो, पवित्र मन्दिर भने को हो भने चाहिँ येशू ख्रिस्ट भए। पवित्र येशू परमेश्वरको मन्दिर।
Okay, John chapter 5.
पवित्र मन्दिर के हो भन्दाखेरि परमेश्वरको मन्दिर हो भन्ने के।
Yes, John chapter 5, verse 39.
यूहन्ना 5:39 हामी हेर्नेछौँ।
Yeah, Jesus clearly says,
येशू ख्रिस्टले एकदम स्पष्ट रूपमा भन्नुभएको छ,
the scripture testifies of me.
धर्मशास्त्रले चाहिँ मेरो बारेमा गवाही दिँदछ भनेर भन्नुभएको छ।
And so, the sanctuary is Jesus.
त्यसैले पवित्र स्थान, पवित्र मन्दिर, पवित्र स्थान चाहिँ येशू ख्रिस्टको हृदय हो।
Actually, the heart of Jesus. Yeah, we can see his heart in the sanctuary.
हामीहरूले चाहिँ उहाँको हृदयलाई चाहिँ हामीहरूले कहाँ देख्न सक्छौँ? पवित्र मन्दिरमा देख्न सक्दछौँ। दासी 반복 해달랍니다।
Oh, yeah.
हस् त।
Jesus is the sanctuary.
येशू ख्रीष्ट चाहिँ पवित्र मन्दिर हुनुहुन्छ।
Yeah, the sanctuary shows us his heart.
अनि पवित्र मन्दिरले चाहिँ उहाँको हृदयलाई हामीहरूको अगाडि देखा पार्दछ।
Why in the sanctuary? Why in the sanctuary is there blood? Blood.
किन चाहिँ पवित्र मन्दिर, अब पवित्र मन्दिर र पवित्र स्थान चाहिँ एउटै हो। फेरि पवित्र मन्दिरमा अथवा पवित्र स्थानमा चाहिँ त्यहाँ रगत देख्नुहुन्छ, हामीले रगत फेला पर्छौँ।
Whose blood? Whose blood in the sanctuary?
त्यहाँ त्यो पवित्र स्थानमा चाहिँ कसको रगत थियो त?
Blood of lamb. Who is the lamb?
त्यहाँ चाहिँ थुमाको रगत पाइन्थ्यो। त्यो थुमा चाहिँ को हुनुहुन्छ त?
Yes. And then, in his heart, if we have committed sin,
त्यसो भने उहाँको हृदयमा हामीले पापहरू कुनै पाप गरेका छौँ भने
his heart is bleeding.
उहाँको हृदय चाहिँ के हुन्छ? बाट चाहिँ रगत बग्दछ।
If your son commits a sin, and then your heart begins to bleed.
तपाईँको अब छोराछोरीमा कसैले पाप गर्यो अथवा गल्ती गर्यो भने आमा बाबाको चाहिँ हृदय के हुन्छ? बाट चाहिँ रगत आउँछ।
Once again, why in the sanctuary is there a blood?
म फेरि सोध्दछु, किन चाहिँ पवित्र स्थानमा चाहिँ रगत हुन्थ्यो?
Yes, if we have sinned, the heart of Jesus begins to bleed.
किन भन्दाखेरि हामीले पाप गर्यो भने येशू ख्रीष्टको हृदयबाट चाहिँ के बग्थ्यो?
Bleed.
रगत बग्दथ्यो।
Sanctuary itself is the heart of Jesus.
पवित्र स्थान चाहिँ को अस्तित्व नै येशू ख्रीष्टको हृदयलाई देखाउनु।
Okay, we can go to John chapter 1, verse 14.
हामी यूहन्ना 1:14 जान सक्छौँ।
Okay, John chapter 1, verse 14.
यूहन्ना 1:14।
Very interesting verse.
यहाँ पनि रमाइलो एउटा पद भेट्छौँ हामीले।
And the Word became flesh and dwelt among us, and we beheld his glory, the glory of as of the only begotten of the Father, full of grace and truth. Yeah, very interesting verse.
अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यले पूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताको एकमात्र जन्माइएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ।
Yes, in this verse we can find the word.
अब यसमा हामीले यो शब्द भेट्छौँ,
Yes, the Word became flesh and dwelt among us, actually.
वचन चाहिँ शरीर भएर हाम्रो माझमा बास गर्नुभयो।
This word, dwelt in Greek word skenoo.
तर यो शब्दले चाहिँ बास अथवा बास भनेको चाहिँ ग्रिक भाषामा स्केनो ओ भन्छ। स्केनो ओ,
Skeneo.
स्केनो, स्केनो,
Skeneo.
स्केनेओ।
Yeah.
ल त सकेन। स्केनो,
Skenoo.
स्केनो ओ, स्केनो, स्केनो ओ, यति भनौँ होइन। बास, स्केनो, सुकेनो भए पनि स्केनो।
This word, this is the verb. This word is derived from skenos.
अनि यो चाहिँ
Skenos.
स्केनोसबाट निस्केको शब्द हो।
Yeah, this means tent, tabernacle.
यसको अर्थ चाहिँ के भन्दाखेरि छाप्रो, छाप्रो भन्दा टेन्टलाई के भन्छ अरे हामीले? छाप्रो, पाल, पाल।
Tabernacle.
अब हामीहरूले अर्कोमा चाहिँ छाप्रो पनि भनेर पनि पढेको छौँ। के नगयो सर? पाल, नेपाल पाल। स्केनोस भने चाहिँ पाल।
Okay. Christ, yeah, actually, Christ was the temple, the sanctuary of God, and in the wilderness, God commanded Israel to make the tabernacle.
अब के भयो थियो भन्दाखेरि येशू ख्रीष्ट चाहिँ परमेश्वरको के हुनुहुन्थ्यो? पवित्र स्थान हुनुहुन्थ्यो, मन्दिर हुनुहुन्थ्यो। अनि त्यो उजाड स्थानमा जब इजरायलीहरू हिँडेको थिए त्यति बेला परमेश्वरले चाहिँ के भन्नु, तिमीहरूले चाहिँ पाल खडा गर्नु भनेर भन्नुभएको थियो।
And then in the tabernacle, actually, in the most holy place, God dwelt, actually.
अनि त्यो पालमा जहाँ चाहिँ महापवित्र स्थान थियो त्यहाँ चाहिँ परमेश्वरको के थियो, बास हुन्थ्यो।
Okay, I can draw this.
उहाँले चित्रण गर्नुहुनेछ। अब
Okay, in the most holy, holy place.
여기는 지워갖고 크게 뭐 하시고 제가 옆에서 그냥 바로 쓰겠습니다.
아니, 상관없어.
그래요?
Okay, this is the Ark of the Covenant.
यो चाहिँ अब सन्दुक भनौँ हामी, करारको सन्दुक।
The Ark of Covenant is in the most holy, holy place.
अब यो चाहिँ महापवित्र स्थानमा थियो, यो चाहिँ महापवित्र स्थानमा राखिन्थ्यो,
The most holy place. Okay, anyway, yeah, upon this, upon the cover of the Ark of the Covenant, yes, God descends upon this cover and dwelt.
जेसुकै होस्। अनि त्यसमा अब सन्दुकमा चाहिँ
Yeah, there is two cherubim, the two angels like this. And this place, we call it mercy seat, because in this place, the blood of lamb was splitted.
अब के हुन्थ्यो भन्दाखेरि यहाँ चाहिँ सेराफिम करुबहरू दुईवटा करुबहरू चाहिँ यहाँ बस्दथे, दुईवटा करुबहरू।
Not seraphim, cherubim.
अनि यो ठाउँमा चाहिँ के भन्थ्यो भन्दाखेरि हामीहरूले दयाको आश्रम भन्ने ठाउँ हुन्थ्यो, कृपा आश्रम। कृपा आश्रममा चाहिँ परमेश्वरको के भने त्यहाँ चाहिँ रगत छर्किने गरिन्थ्यो कृपा आश्रममा।
Yes, and then in this ark,
अनि त्यहाँ दुईवटा के थियो, करारहरूको सन्दुक थियो।
there are
सन्दुकमा चाहिँ
two tablets, actually, 10 Commandments.
अनि त्यहाँ दुईवटा के थियो, 10 आज्ञाको दुईवटा पार्टी थियो है, 10 आज्ञाको पार्टीहरू राखिन्थ्यो।
Okay. According to the Bible, this 10 Commandments was called the truth.
अनि बाइबलको हिसाबमा हामीहरूले हेर्ने भने 10 आज्ञालाई चाहिँ हामी सत्यता भनेर भन्दछौँ।
But this mercy seat also was called grace.
अनि यो कृपा आश्रमलाई चाहिँ हामी के भन्थ्यौँ, अनुग्रह भनेर बोलाइन्थ्यो।
Grace is what?
अनि कृपा भनेको के हो?
Forgiveness.
कृपा भनेको क्षमा, Sorry, अनुग्रह भनेको क्षमा दिनु।
Shema. Okay. And then John chapter 1 verse 14.
अनि यूहन्ना 1:14 भन्दछ,
Yes, Christ has tabernacled his tent on this earth. Actually, he dwells in his body, temple, actually.
अनि परमेश्वरले चाहिँ यो संसारमा के गर्नुभयो, बास गर्नुभयो अथवा पाल गाड्नुभयो। र उहाँ चाहिँ अब के गर्नुहुन्छ, परमेश्वरले चाहिँ संसारमा पाल गर्नुभयो अनि येशू ख्रीष्ट चाहिँ त्यो भित्र के गर्नुहुन्छ, बास गर्नुहुन्छ।
Okay, on this mercy seat, we can behold the glory of God.
अनि त्यो के भन्छ यसलाई, यो कृपा आश्रममा चाहिँ हामीहरूले चाहिँ परमेश्वरको के देख्न सक्छौँ, उहाँको महिमालाई हामीले देख्न सक्दछौँ।
Yeah, in Hebrew word we call it Shekinah.
अनि यो महिमालाई चाहिँ हामी के भन्छौँ, सेकिना भन्छौँ,
Shekinah.
सेकिना हिब्रूमा।
Hebrew word. Anyway, John chapter 1 verse 14.
अनि यूहन्ना 10:14
Yes, John says, the Word became flesh and dwelt among us, and actually he tabernacled among us.
अनि अब के भन्दैछ भन्दाखेरि त्यो शरीर वचन शरीर हुनुभयो अनि हाम्रो माझमा बास गर्नुभयो अथवा हाम्रो माझमा पाल गाड्नुभयो।
And we beheld his glory, the glory of the only begotten of the Father, full of grace and truth. Full of grace and truth.
अनि हामीले पिताको एकमात्र जन्माएको पुत्र महिमा जस्तै उहाँको महिमा देखियो, जो चाहिँ अनुग्रह र सत्यले पूर्ण हुनुहुन्थ्यो।
Yes, in the body of Jesus, okay?
अनि येशू ख्रीष्टको शरीरमा चाहिँ
That is, the body is the temple, the sanctuary of God.
त्यो शरीर चाहिँ जो चाहिँ परमेश्वरको के थियो, पवित्र मन्दिर थियो।
In his body, God dwells.
The Word God dwells in his body.
अनि त्यहाँ उहाँको शरीरभित्र चाहिँ के गर्नुहुन्थ्यो? परमेश्वर चाहिँ बास गर्नुहुन्थ्यो। येशू ख्रीष्टको शरीरमा चाहिँ परमेश्वर बास गर्नुहुन्थ्यो।
Okay, in the tent of the sanctuary, we can see the glory of God.
हामीहरूले त्यो अघि भने जस्तो त्यो पालमा चाहिँ, पवित्र स्थानको पालमा चाहिँ, पवित्र मन्दिरको पालमा चाहिँ हामीले के देख्न सक्थ्यौँ? परमेश्वरको अनुग्रह देख्न सक्थ्यौँ।
Because God himself dwells in the most holy place,
किन भन्दा परमेश्वर चाहिँ आफै नै सबैभन्दा पवित्र स्थानमा चाहिँ बास गर्नुहुन्थ्यो।
and then we can see the glory of God.
अनि उहाँ त्यहाँ बास गर्नुभएपछि हामीले उहाँको अनुग्रह चाहिँ आफ्नै आँखाले देख्न सक्थ्यौँ।
Yes, John says,
अनि यूहन्नाले भन्दछन्,
the Word God became flesh.
अनि परमेश्वरको वचन चाहिँ के भन्यो? शरीर भन्नुभयो।
Yeah, his flesh is the sanctuary, outward the sanctuary actually.
अनि अब उहाँको फ्लेस, उहाँको शरीर भनेको चाहिँ के भयो? पवित्र स्थान।
Yes, his body is the sanctuary, okay?
अब येशू ख्रीष्टको शरीर चाहिँ के बन्यो? अब पवित्र मन्दिर बन्यो है, पवित्र स्थान, पवित्र मन्दिर बन्यो।
But in the sanctuary, we can see the glory of God.
अब अघि हामीले के भन्यो? त्यो पहिलाको त्यो भएको त्यो पवित्र स्थान जुन चाहिँ इजरायलहरूको थियो, त्यहाँ पनि हामीले के देख्न सक्थ्यौँ? परमेश्वरको अनुग्रहलाई चाहिँ देख्न सक्थ्यौँ।
Yes, John has seen the glory of God in the body of Christ.
अनि यूहन्नाले चाहिँ के देखे? त्यसरी नै परमेश्वरको महिमा चाहिँ येशू ख्रीष्टको शरीरमा पनि देखे।
God's glory, glory of God.
परमेश्वरको महिमा,
Yes, he was God.
उहाँ नै परमेश्वर हुनुहुन्थ्यो।
And John saw the glory of God in the body of Jesus.
अनि यूहन्नाले चाहिँ येशू ख्रीष्टको शरीरमा परमेश्वरको महिमा देखे।
And then he said, the glory of the only begotten Son of God.
अनि त्यसपछि उसले भने, पवित्र हाम्रो पिताको एकमात्र जन्माएको पुत्रको महिमा जस्तो,
God's glory, actually. And full of grace, full of grace and truth.
कृपा र सत्यताले पूर्ण भएर,
Where can we see?
अनुग्रह र सत्यताले पूर्ण भएर।
Where can we see glory?
हामीले महिमा चाहिँ कहाँ देख्न सक्छौँ रे?
In the body of Christ.
येशू ख्रीष्टको शरीरमा देख्न सक्छौँ।
Yeah, we can see God's glory,
हामीले परमेश्वरको महिमा कहाँ देख्न सक्छौँ? ख्रीष्टको शरीरमा, केवल उहाँको कृपाले भरिएको।
full of grace. What is the grace?
कृपा भनेको के हो रे?
Chema.
क्षमा, अनुग्रह र कृपा, क्षमाले भरिएको, क्षमाले पूर्ण भएको
Yeah. Full of forgiveness with his blood.
उहाँको रगतद्वारा।
Yes, upon this cover of the Ark of Covenant, yeah,
यो सन्दुकमा
the blood was sprinkled.
के गरिन्थ्यो? रगत चाहिँ छर्किन्थ्यो।
Yeah, through his blood, God forgives all our sins.
अनि उहाँको रगतद्वारा, येशू ख्रीष्टको रगतद्वारा परमेश्वरले हाम्रो सबै पापलाई चाहिँ क्षमा गरिदिनुहुन्छ।
But in the Ark of the Covenant,
तर त्यो सन्दुकभित्र चाहिँ के पनि थियो?
10 Commandments were there.
10 आज्ञा पनि त्यही सन्दुकभित्र राखिन्थ्यो।
The law of God is
परमेश्वरको के भन्छ त्यो आज्ञा चाहिँ, परमेश्वरको व्यवस्था चाहिँ सत्य हो।
the truth. Can you explain it?
के तपाईँले अब यसलाई व्याख्या गर्न सक्नुहुन्छ? अब
I will put this at an examination. Explain John chapter 1 verse 14.
मैले यूहन्ना 4
Can you explain it?
यूहन्ना 1:14लाई, यूहन्ना 1:14लाई के गर भन्छु? व्याख्या गर भन्दाखेरि तपाईँले यसरी व्याख्या गर्नुपर्छ है।
Yeah, if it's possible, you may draw.
सक्नुहुन्छ भने चित्र कोर्नु, नत्र नकोरिकन फतफत फतफत लेख्नु न।
Yes, in the body of Jesus Christ. Yeah, in the body of Jesus Christ, we can see the glory of God.
हामीले के भन्नु पर्यो? येशू ख्रीष्टको शरीरमा चाहिँ हामीले के देख्न सक्छौँ? परमेश्वरको अनुग्रह, महिमा, सरी महिमा देख्न सक्छौँ।
Yes, Jesus said, destroy this temple.
अनि येशूले के भन्नुभयो? यो मन्दिरलाई तिमीहरूले भत्काऊ,
I will raise it up in 3 days.
मैले यसलाई 3 दिनमा फेरि खडा गर्नेछु।
Actually, Jesus was accused of these sayings, actually.
भन्ने पनि येशू ख्रीष्टलाई पछि आरोप केबाट लगायो? यही वचनको कारणले आरोप लगाएको।
Many people accused of him. Yes, he told us Yeah, destroy this temple, I will build this again in 3 days.
धेरै मान्छेले उहाँलाई के भनेर आरोप लाए, के हो यसले ये बोलेको, तिमीहरूले यो मन्दिर भत्काऊ, म 3 दिनमा यसलाई खडा गर्छु भन्दै बोलेको थियो।
And he should die.
त्यसैले यो चाहिँ मारिनुपर्छ।
Okay, and then once again,
अनि त्यसपछि म फेरि भन्दछु,
in the temple of God, actually in the body of Jesus, Jesus had two things.
येशू ख्रीष्टको शरीरमा चाहिँ दुईवटा कुराहरू समावेश गरिएको थियो।
First is grace, forgiveness.
पहिलो चाहिँ अनुग्रह, कृपा र अनुग्रह, कृपा अनुग्रह, जसलाई चाहिँ हामी क्षमा भन्न सक्छौँ।
And then the truth.
दोस्रो चाहिँ के थियो? सत्यता,
Yes, 10 commandments of God.
परमेश्वरको 10 आज्ञाहरू।
Psalms chapter 14, verse 40, verse 8. Psalms chapter 40, verse 8.
भजन सङ्ग्रह 40:8 हेर्नेछौँ।
Jesus said,
यसले भन्नुभयो,
in my heart
मेरो हृदयमा
your law is,
तपाईँको के छ?
and so I delight to do your will.
व्यवस्था छ। त्यसैले म चाहिँ तपाईँको इच्छा पुरा गर्नमा म 읽어보겠습니다. म एकचोटि पढ्छु है। के लेखेको छ? हे परमेश्वर, तपाईँको इच्छा पुरा गर्न म प्रसन्न हुन्छु। हे तपाईँको हृदय, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ।
In Christ, there is the law of God.
येशू ख्रीष्टभित्र चाहिँ परमेश्वरको व्यवस्था पनि समावेश छ।
But in our heart,
तर हाम्रो हृदयमा
there is law of sin.
हामीहरूसँग चाहिँ के छ? पापको व्यवस्था छ हाम्रो हृदयमा चाहिँ।
Can you remember? Yeah.
के तपाईँहरूलाई याद छ यो सिकाइ हाम्रो?
We are the seed of evil.
हामी के को बिउ हौ? दुष्टको, पापको बिउ हौ हामीहरू।
In the seed, in the genes, there is the law.
अनि त्यो बिउमा अथवा त्यो के भन्छ त्यसलाई वंशानुगत गुणमा, नक्सामा चाहिँ के हुँदछ? नियम हुँदछ अथवा व्यवस्था हुँदछ।
And then we automatically bring forth evil thoughts, and from evil thoughts we bring forth evil sayings and doings, and finally we will harvest the fruits of sin, death.
अनि त्यही हो, हामीहरूको त्यो पापले चाहिँ अगाडि, हाम्रो त्यो पापी बिउले चाहिँ के अगाडि ल्याउँछ? पापी सोचहरूले अगाडि ल्याउँछ। पापी सोचहरूले चाहिँ पापी कर्मलाई फलाउँदछ अनि पापी कर्मलाई बढाउँछ। अनि अन्तिममा हाम्रो फल चाहिँ के हो? पापको फल मृत्यु। हामीले पाउने फल चाहिँ मृत्यु हो।
Okay?
हस् त,
Can you explain this?
के तपाईँले अब यो व्याख्या गर्नुहोस् भनेर व्याख्या गर्न सक्नुहुन्छ?
John chapter 1 verse 40.
यूहन्ना 1:14,
Can you explain this?
के यसलाई तपाईँहरूले व्याख्या गर्न सक्नुहुन्छ?
Yeah, the body of Jesus is the temple, is the sanctuary.
येशू ख्रीष्टको शरीर चाहिँ के हो? पवित्र स्थान हो, पवित्र मन्दिर हो।
Okay, and then, yeah, we must go to Hebrews chapter 10 verse 20.
हामी त्यसैले हिब्रू 10:20 जानेछौँ।
Hebrews chapter 10 verse 20. By a new and living way which he consecrated for us through the veil, that is his flesh.
एउटा नयाँ र जिउँदो बाटोद्वारा, जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रो निम्ति उद्घाटन गर्नुभयो, जुन चाहिँ उहाँको शरीर हो।
Yes, as we have studied, Matthew chapter 27 verse 51.
हामीहरूले मत्ती
Matthew chapter 27 verse 51.
27:51लाई हामीले हेरेको जस्तै
When Jesus died, the curtain was divided.
येशू ख्रीष्ट जब मर्नुभयो तब के भयो? पर्दा चाहिँ च्यातियो, दुई भाग गरियो।
What does signify?
यसले केलाई सङ्केत गर्दछ?
Yes, the heart of Jesus was split, was divided.
Jesus होइन, येशू ख्रीष्टको हृदय चाहिँ के भएको? दुई टुक्रा पारिएकोलाई सङ्केत गर्दछ।
And then we can go directly to God.
अब त्यसपछि हामी के गर्छौँ? सिधै परमेश्वरबाट जान सक्छौँ।
So Jesus says, I'm the way.
अनि येशू ख्रीष्टले भन्नुहुन्छ, म बाटो हुँ,
John chapter 14 verse 6. I'm the way.
बाटो हुँ, म बाटो हुँ।
To where?
कहाँ जाने बाटो?
Yeah, to God.
परमेश्वरबाट, पिता कहाँ।
Without me, no one comes to my Father.
म बाहेक, मद्वारा बाहेक कोही पनि मेरो पिता कहाँ आउन सक्दैन।
Okay.
हस् त,
What is the way?
बाटो भने के हो त?
Actually, the broken heart of Jesus.
परमेश्वरको येशू ख्रीष्टको टुटेको हृदय।
Yes, his heart was split.
उहाँको हृदय चाहिँ के भयो? टुक्रियो, टुट्यो दुई भागमा।
And then in his broken heart,
अनि उहाँको त्यो टुटेको हृदयमा
Jesus buried all our sins.
उहाँले हाम्रो सबै पापलाई चाहिँ गाड्नुभयो।
And then
अनि त्यसपछि
we also buried all our sins into the broken heart of Jesus.
जसरी हामीले चाहिँ हाम्रो सबै पापहरूलाई चाहिँ येशू ख्रीष्टको हृदयमा, टुक्रेको हृदयमा गाड्यौँ,
And then coming out of his broken heart,
अनि जब हामी त्यो उहाँको हृदयबाट अब बाहिर निस्किन्छौँ,
we'll go to our Father.
अब अर्कोपट्टिबाट निस्किँदाखेरि चाहिँ हामी चाहिँ हाम्रो पिताबाट जान्छौँ।
And then Satan hates the coffin.
अनि त्यसरी शैतानले चाहिँ यो हामीले बनाएको यो बक्सा छ नि, त्यो गाड्ने बक्सा, दफन बक्सालाई चाहिँ मन पराउँदैन।
Yes, actually the coffin is not just the coffin, but the broken heart of Jesus, actually.
किन भन्दाखेरि यो बक्सा चाहिँ के होइन, त्यसै साधारण बक्सा होइन, तर येशू ख्रीष्टको टुटेको हृदय हो।
And so he hates the heart of Jesus, the broken heart of Jesus.
अनि उसले त्यसैले चाहिँ येशू ख्रीष्टको टुटेको हृदयलाई मन पराउँदैन।
And so he threatens, us. Yes, if you go to the coffin, I will kill you.
अनि के भन्छ त्यसले? त चाहिँ त्यो बक्साभित्र छिरिस् भने मैले तँलाई मारिदिनेछु।
Okay, how can he kill us? Yeah.
शैतानले हामीलाई कसरी मार्न सक्छ त?
We are hid. We are hidden in Christ, with Christ, in God, actually.
जब चाहिँ हामीहरू चाहिँ येशू ख्रीष्टसँग परमेश्वरभित्र लुकेका छौँ,
Can Satan kill Jesus within us?
के शैतानले हामीभित्र भएको येशू ख्रीष्टलाई मार्न सक्छ?
Yes. Yeah. Okay.
हस् त,
Don't be afraid, okay?
नतर्सिनुहोस्, नडराउनुहोस्।
Yeah. Once again,
म फेरि भन्छु,
I want to repeat this important lesson for you.
मैले तिम्रो लागि भनेर यो एकदम महत्त्वपूर्ण के भन्छ त्यसलाई सिकाइ चाहिँ फेरि म एकचोटि भन्न चाहन्छु।
Once again, Matthew chapter 27, verse 51. You should write.
Matthew 27:51 लेख्नुहोस्।
Yes, when Jesus died, the veil, the curtain of the sanctuary was divided, was split.
जब येशू ख्रीष्ट मर्नुभयो तब त्यो पर्दा चाहिँ के भयो? दुई पाकमा च्यातियो।
Hebrews chapter 10, verse 20.
Hebrew 10:20 भनेको छ,
What does signify the veil of the sanctuary?
त्यो मन्दिरको पर्दाले चाहिँ केलाई सङ्केत गर्छ?
Yes, his heart.
उहाँको हृदयलाई,
Yes, Jesus, the broken heart of Jesus, actually.
उहाँको टुटेको हृदय।
And then we can go directly to God.
अब त्यो हृदयद्वारा चाहिँ हामी सिधै त्यो हृदयद्वारा भएर परमेश्वरबाट जान सक्छौँ।
And so Jesus says, I am the way. John chapter 14, John chapter 14, verse 6.
त्यसैले येशू ख्रीष्टले के भन्नुहुन्छ? म बाटो म नै हुँ।
If you want to go to God, you must enter into the broken heart of Jesus.
यदि तपाईँहरू साँच्चीकै परमेश्वरबाट जानु मन छ भने तपाईँहरूले चाहिँ के गर्नुपर्छ? येशू ख्रीष्टको टुटेको हृदयमा प्रवेश गरेर जानुपर्छ, त्यो बाटो हुँदै जानुपर्छ।
Yes, Jesus buried all our sins in his heart, in his broken heart.
अनि उहाँले चाहिँ हाम्रो सबै पापलाई चाहिँ त्यो मुटुमा के गर्नुभयो? गाड्नुभयो।
And then Ephesians chapter 2, verse 4 and 5.
एफिसी 2:4 र 5 भन्दछ,
Yes, God raised us up with Christ.
4 and 5।
Raised us up. Ephesians chapter 2, verse 4 and 5.
अनि तर परमेश्वर जो दया गर्न धनवान हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधीहरूमा मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ।
Yes, once again, Ephesians chapter 2, verse 5. Even when we were dead in trespasses, made us alive together with Christ.
5मा लेखेको छ, जब हामीहरू अपराधहरूमा मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो।
And verse 6.
6ले पनि के भन्छ?
And raised us up together and made us sit together in the heavenly places in Christ Jesus.
अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्गीय स्थानहरूमा यस उद्देश्यले बसाल्नुभयो।
Amen. Anyway, yeah, we must commit ourselves totally to Jesus.
हामीले आफूलाई पूर्ण रूपमा येशू ख्रीष्टको हातमा सुम्पिदिनुपर्छ, येशू ख्रीष्टमा सुम्पिदिनुपर्छ।
Okay, let's pray.
हामी प्रार्थना गर्नेछौँ।
Father in heaven, we have heard very sad news.
परमेश्वर पिता, हामीहरूले एकदम दुःख लाग्दो प्रभु समाचार सुन्यौँ।
As you know, Brother Kom,
प्रभु, जसरी हाम्रो दाजु कोमले
he slept.
उहाँ सुत्नुभयो।
It was very sorry to us, but
प्रभु, एकदमै नरमाइलो लाग्ने घटना भएछ प्रभु।
we don't want to be discouraged.
तर प्रभु, हामी निराशमा पर्न चाहँदैनौँ।
Father, please give us more faith, more commitment.
Prabhu, हामीलाई अझ धेरै प्रभु विश्वास र समर्पणता दिनुहोस्।
Yes, we are hopeless and helpless sinners.
प्रभु, साँच्ची हो प्रभु, हामीहरू त प्रभु आशारहित प्रभु मद्दत पाउन नलायकको प्रभु पापीहरू छौँ।
Please help us to commit all ourselves totally to Jesus.
तर प्रभु तपाईँले सहायता गर्नुहोस् कि प्रभु हामीले आफूलाई पूर्ण रूपमा येशू ख्रीष्टमा समर्पण गर्न सकौँ।
Please help us to repent of our sins totally.
प्रभु, हाम्रो पापहरूलाई पूर्ण रूपमा पश्चाताप गर्न तपाईँले सहायता गर्नुहोस्।
And then you can be within us eternally.
अनि प्रभु, ताकि तपाईँ चाहिँ हामीभित्र सदा सर्वदा बास गर्न सक्नुभएको होस्।
Okay, this evening we also invite you to come and dwell within us.
प्रभु, आज फेरि तपाईँलाई प्रभु हामीहरू प्रभु बोलाउन चाहन्छु, प्रभु स्वागत गर्न चाहन्छु कि तपाईँ हामीभित्र आउनुहोस् र प्रभु हामीभित्र बास गर्नुहोस्।
Protect us from all evils, from all sins.
प्रभु तपाईँले प्रभु हामीहरूलाई सबै पापहरूबाट, सबै प्रभु पापहरूबाट र सबै दुष्टबाट प्रभु तपाईँले हामीलाई सुरक्षित साथ राखिदिनुहोस्।
You are my life. You are our lives.
तपाईँ नै प्रभु हाम्रो जीवन हुनुहुन्छ। प्रभु तपाईँ मेरो जीवन हुनुहुन्छ।
We want to be dead in you, and we want to be buried. Actually, we want to be resurrected within you.
Prabhu, हामी तपाईँसँग मर्न चाहन्छौँ प्रभु, तपाईँसँग गाडिन चाहन्छौँ र प्रभु अन्त्यमा प्रभु तपाईँसँग पुनरुत्थान हुन चाहन्छौँ।
Thank you for your promise.
तपाईँले गर्नुभएको त्यो प्रतिज्ञाको लागि धन्यवाद दिँदछु।
Especially, we pray for Indian students.
प्रभु, हामी विश्वास गरी विशेष गरी हाम्रो इन्डियाबाट आउनुभएको हाम्रो फलाकाटाको साथीहरूको लागि, हाम्रो इन्डियाको साथीहरूको लागि प्रार्थना गर्न चाहन्छौँ।
Please encourage them to commit themselves totally to Jesus more.
प्रभु तपाईँले उनीहरूलाई प्रभु तपाईँले अझ उत्साहित गर्नुहोस् ताकि प्रभु आफूले उनीहरूले आफूले आफूलाई तपाईँको हातमा सुम्पिन सकेका हुन्।
This evening, we pray for Kom's family.
प्रभु आज हामी हाम्रो कोम दाजुको प्रभु परिवारको लागि प्रार्थना गर्दछौँ।
And especially, we pray for Falakata College.
अनि प्रभु हामी विशेष गरी हाम्रो फलाकाटामा भएको कलेजको लागि प्रार्थना गर्छौँ।
Yes, comfort them and encourage them.
उहाँहरूलाई प्रभु तपाईँले प्रभु तपाईँले सहानुभूति दिनुहोस् र प्रभु उनीहरूलाई प्रभु अझ प्रभु उत्साह दिनुहोस्।
Especially we pray for Kom's family.
प्रभु विशेष गरी हाम्रो प्रभु कम दाजुको साथ परिवारको प्रार्थना गर्छौँ।
Yeah, comfort them.
उहाँहरूलाई प्रभु तपाईँले सहानुभूति दिनुहोस्।
We don't know your will, but you will let us know all things, yeah, in the future.
प्रभु अहिले के हुन्छ त हामीलाई थाहा छैन प्रभु, तर प्रभु हामीलाई थाहा छ कि प्रभु भविष्यमा सबै कुरा तपाईँले हाम्रो अगाडि देखाउनुहुनेछ भनेर।
Please, please protect us from Satan,
प्रभु हामीलाई त्यो शैतानबाट प्रभु तपाईँले जोगाउनुहोस्,
especially from Satan's sins.
विशेष गरी शैतानको त्यो पापहरूबाट प्रभु जोगाउनुहोस्।
By the blood of Jesus, please keep us.
पवित्र प्रभु येशू ख्रिस्टको रगतद्वारा हामीहरूलाई प्रभु तपाईँले राख्नुहोस् प्रभु।
In the name of Jesus we pray.
माग्छौँ येशू ख्रिस्टको नाममा, Amen.
Amen.